गाइस हेर्नुहोस् है, म चाहिँ अहिले चाहिँ कहाँ छु भन्दा चाहिँ यस बारीमा आइपुगेको छु है। बारीमा चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ एकदम बारी चिलाउने काम चल्दैछ है। एकदम जङ्गल पनि बेसी भएको थियो, अन्त यो तपाईँको झार जङ्गलहरू यसलाई एकदम उयो गरेर चाहिँ चिलाउँदैछु। यो चाहिँ तपाईँको मल पनि हुन्छ यो खरानी चाहिँ पछाडि है, सुन्तला लाउँदा पनि हुन्छ, अरू बिरुवालाई लाउँदा पनि हुन्छ है, सागसब्जी इत्यादिमा पनि राम्रो हुन्छ। यस दुईपट्टि आगो फुकेर है एकदमै यो जङ्गलहरू जलाउने काम गर्दैछु। एकदमै चारैपट्टि बेसी यहाँनिर जङ्गल भएकोले गर्दाखेरि चाहिँ बाँदरले पनि साह्रो दुःख दिन्छ तपाईँको है। अन्त मेरो आफ्नो एरियामा चाहिँ जति जति जङ्गल छ त्यसलाई चाहिँ मैले एकदम कम्ती गर्ने प्रयास गर्दैछु है। अनि गाउँको म साधारण मानिसहरूलाई पनि त्यही भन्नु चाहन्छु, तपाईँहरूले पनि एकदम जङ्गल चाहिँ अलिक कम्ती गर्नुहोस्। अनि त्यसो गऱ्यो भने चाहिँ तपाईँको बाँदर पनि धेरै कम्ती हुन्छ है। अहिले अब यो बाँदर चाहिँ एकदमै हाम्रो गाउँमा बेसी फैलिएर गएको पनि यो जङ्गलको कारणले हो है। अनि सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनि सबलाई पनि यही भन्नु चाहन्छु, तपाईँहरूले पनि जङ्गल अलिक कम्ती गर्नुहोस् है सबैले। यसो गऱ्यो भने चाहिँ हामीले बाँदरबाट पनि एउटा बाँच्ने उपाय हुन्छ, नत्र यो बाँदर चाहिँ तपाईँको जति नै जे गर्दा पनि यसलाई के गर्नु सकिँदैन। अनि यसलाई कम्ती गर्नु र अलिक घटाउनु हो भने चाहिँ हामीले चाहिँ जङ्गल चाहिँ अलिक कम्ती गर्नुपर्ने रहेछ है। त्यसो गऱ्यो भने चाहिँ यसले बास बस्ने जग्गा पनि त्यति पाउँदैन अनि बाँदर पनि कम्ती हुन्छ है। अनि त्यसले गर्दा चाहिँ म चाहिँ यो जङ्गलहरू चाहिँ आफ्नो मेरो जति एरियामा पर्छ है त्यसलाई चाहिँ एकदम कम्ती गर्ने। अनि त्यसो गर्दाखेरि चाहिँ सुन्तलाको खेती पनि गर्न सकिन्छ। यो जङ्गल बेसी भएकोले गर्दा सुन्तला पनि त्यति सप्रिँदैन रहेछ, अरू खेतीपातीलाई पनि तपाईँको अलिक प्रब्लम हुन्छ है। त्यसले गर्दा चाहिँ जङ्गल चाहिँ म चाहिँ मेरो चाहिँ झार जङ्गलहरू गरेर बारी चाहिँ एकदम यसरी एकदम चिल्लो राख्दैछु है।